अनलाइनबाट सुसी के सिकिन्छ? के सर अनलाइनबाट सुसी सिकेर काम पाइन्छ? के सर फ्री टाइममा अनलाइन सिक्न सकिन्छ? लगायतको विभिन्न मनमा तपाईँको जिज्ञासा छ भने यस अफकोर्स तपाईँले अनलाइनबाट पनि सुसी सिक्न सकिन्छ। आजको यस भिडियोमा चाहिँ हामीले अनलाइनबाट सिकेको विद्यार्थीसँग म इन्टरभ्यू लिन गइरहेको छु र म एकदम एक्साइटेड छु यो भिडियोको लागि। यो भिडियो चाहिँ कसको लागि छ भने स्पेसली जो चाहिँ तपाईँ काठमाडौँ आउनु सक्नुहुन्न, तपाईँ बाहिर हुनुहुन्छ अथवा नेपाल पनि तपाईँ आउट अफ भ्यालीबाट हुनुहुन्छ, तपाईँलाई घरमै बसी बसी सुसी सिक्न मन छ भने तपाईँहरूको लागि यो भिडियो चाहिँ म डेडिकेट गर्न चाहन्छु। सायद तपाईँहरूलाई अचम्म लाग्छ सिक्न सकिन्छ र फिजिकली हुनुपर्छ, सरहरूले छुनै पर्छ भन्ने छ भने त्यो चाहिँ तपाईँको भ्रम हो। किनभने सुसी ट्रेनिङ नेपालले विगत तपाईँको 2-2.5 वर्षदेखि हामी अनलाइनबाट ट्रेनिङ गर्दै गर्दै र स्टिल हामी अनलाइन पनि क्लास गर्छौँ। र हामीले यो ट्रेनिङ सेन्टर भनेको त भर्खर फिजिकली स्टार्ट भएको, त्योभन्दा अगाडि मैले विगत लामो समय जर्मनीमा अनलाइनबाट एउटा सानो रुमबाट क्लास गर्दै गर्दै आज हामी यो स्टेजमा पुगेका छौँ। र आजको यस भिडियोमा हामीसँग एकजना यस्तो विद्यार्थी हुनुहुन्छ, उहाँ हुनुहुन्छ खेम राज राई हुनुहुन्छ, जो चाहिँ तपाईँको दुबईबाट हुनुहुन्छ र उहाँले सुसी अनलाइनबाट नै सिक्नुभयो र उहाँले यति राम्रो सुसी सिक्नुभयो। उहाँको फोटो भिडियोहरू सबै तपाईँहरूलाई म देखाउन चाहन्छु, कस्तो हुँदो रहेछ अनलाइनबाट सिकिन्छ र के भन्नुहुन्छ त उहाँले भनेर यो सबै कुराहरू चाहिँ आजको यस भिडियोमा उहाँसँग म सानो एउटा इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु र नयाँ हुनुहुन्छ भने प्लिज यस्तो विभिन्न तपाईँले हाम्रो सुसी ट्रेन नेपालको भिडियो यस्तो टाइपको हेर्न चाहन्छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अलराइट, सबैजना नमस्ते, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ नमस्ते, welcome to Sushi Training Nepal. र अहिले हामीसँग यो चाहिँ हाम्रो पहिलो हामी एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ दुबईबाट हुनुहुन्छ र उहाँ हुनुहुन्छ खेमजी हुनुहुन्छ। खेमजी हजुरलाई नमस्ते है, ल welcome छ।
हजुर सर नमस्कार। हजुर।
र हामी के कुराहरू यस भिडियोमा के कुराहरू गर्छौँ, अब हजुरले अनलाइनबाट सुसी सिक्नु भएको होइन, र कस्तो छ, धेरै मान्छेहरू धेरै स्टुडेन्टहरू चाहिँ अनलाइनबाट पनि सुसी सिक्न सकिन्छ, खालि फिजिकलको मात्रै भिडियो लगाइरहेको देख्छ।
हजुर सर।
र तपाईँसँग के त्यो सन्दर्भमा अनलाइनबाट विद्यार्थीले कस्तो सुसी बनाउँछ, कसरी सिक्न सकिन्छ, कस्तो तपाईँको एक्सपिरियन्स भयो लगायतको हामी यस विषयमा चाहिँ हामी कुरा गर्छौँ होइन।
हजुर।
पहिला हजुरको परिचय दिनुहोस्, हजुर कहाँबाट हुनुहुन्छ, खेमजी हजुरको आफ्नो परिचय दिनुहोस् न, कहाँबाट हुनुहुन्छ, घर कता हो नेपाल, यसो हजुरको परिचय दिनुहोस् न।
हजुर। हजुर। हजुर, सबैजनालाई नमस्कार। म खेम राज राई, हाल चाहिँ दुबईमा कार्यरत छु। मेरो घर चाहिँ भन्नुपर्दा नेपाल हजुर पूर्व मोरङ हो।
हजुर,
अहिले विगत 4 वर्षदेखि युएईमा।
युएमा हुनुहुन्छ है। अनि हजुरले आज सुसी सक्नुभयो, 2 महिनाको कोर्स लिनुभयो, कस्तो तपाईँको एक्सपिरियन्स भयो तपाईँको, त्यो पनि एकचोटि सुनाइदिनुहोस् न, यहाँ जति पनि अनलाइन लाइभ सबैले हेर्दै हुनुहुन्छ।
हजुर सर। हजुर सर, अझ अब 2 महिना कम्प्लिट भएछ। अब एक्सपिरियन्स भन्नुपर्दा तपाईँको अब राम्रै अनुभव भयो। अब पहिला अब फर्स्टमा जोइन हुने बेला त अब सुसी भनेको जस यसो टिकटक यो अब तपाईँ युट्युब फेसबुकतिर देखिन्थ्यो, सुनिन्थ्यो, तर कसरी बनाउने भन्ने कुरो चाहिँ कोही आइडिया थिएन। यस जिरो नलेजबाट तपाईँहरूसँग जोडिएर आज राम्रै गरिएको छ।
ल होइन, राम्रो मात्रै होइन, तपाईँले धेरै राम्रो गर्नुहुन्छ, तपाईँले धेरै राम्रो गर्नुभएछ है।
हजुर। हजुर हजुर।
म तपाईँको भिडियो यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, उहाँले सुसी कस्तो बनायो, यो कुनै पनि फिजिकल क्लास जब कि स्टुडेन्ट नेपालको हामी यहाँ फिजिकल क्लास लिने स्टुडेन्टलाई नै टक्कर दिन्छ क्या, त्यति राम्रो उहाँले बनाउनु भएको छ सुसी।
हजुर। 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 हजुर।
अनि खेमजी एउटा कुरा सोध्न मन लाग्यो, हजुरले सुसी ट्रेनिङ नेपाललाई चाहिँ कसरी हजुरले चाहिँ भेट्नुभयो, कसरी थाहा भयो भनिदिनुहोस् न।
हजुर। अब साँच्चीकै अब भन्नुपर्दाखेरि चाहिँ नढाँटिकन भन्नुपर्दा मलाई चाहिँ सुसीमा चाहिँ इन्ट्रेस्ट थिएन। बारिस्टा सिक्ने भन्ने सोच थियो।
हजुर।
अनि म बारिस्टा सिक्ने भन्ने सोच गर्दा गर्दै फेरि मेरो बहिनीले चाहिँ तपाईँहरूको भिडियो देखेछ। अनि बहिनीले नै ल ठिक छ, अब पछि अब मेरो चाहिँ फेरि प्लान पनि अब भविष्यमा अब युएमै बसेर चाहिँ नहोला, अलिक बाहिर अब युरोपतिरको प्लान पनि हो। अनि युरोपतिरको स्कोप अलिकति राम्रो छ भन्ने कुरो गरेर बहिनीले, अनि बहिनीकै थ्रुबाट हजुरसँग हजुर खास चाहिँ मैले नै तपाईँहरूसँग जोडिनु भन्दा पनि बहिनी चाहिँ फर्स्टमा तपाईँहरूसँग कुरा गरेको हो।
हजुर। हजुर हजुर
अब त्यो तपाईँहरूलाई पनि होइन, भाइले कुरा गरेर हजुर भाइले भएकोबाट चाहिँ म चाहिँ तपाईँहरूसँग जोडेको।
हो, तपाईँलाई सुरुमा बारिस्टा सिक्नु मन थियो, अहिले सुसी सिक्नुभयो होइन, अनि सुसी सिकेर चाहिँ हजुरलाई चाहिँ अहिले के पछुतो छ कि के छ?
हजुर हजुर। हजुर हजुर। होइन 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 सर, अब पछुतो भन्ने कुरो त अब हुँदैन होइन। अब आफ्नो सिप भन्ने कुरो जुनसुकै बारिस्टा होस् या सुसी होस् या अरू कुनै सिप भन्ने कुरो तपाईँको त्यो लाइफ टाइमसम्म हुने कुरो हो। अब सिकिराख्दा केही नै फरक पर्दैन, बिग्रिने कुरो केही नै छैन, त्यसमा रिग्रेट हुने कुरो पनि भएन होइन।
हजुर हजुर
अब तपाईँले अब भोलि गएर अब अरू ठाउँमा अब जब पाएन भने ल ठिक छ, मेरो हातमा सिप छ भनेपछि अब मैले यता पनि ट्राई गर्नु सक्यो।
हजुर।
अब त्यही नै सर, रिग्रेट छैन सर।
खुसी नै छु सर।
जो सिप भनेको
एउटा जे होस् आफूसँग एउटा हजुर एउटा नलेज थपियो, अब त्यसमा अब खुसी नै हुनुपर्छ, त्यसमा अब दुःख मान्नुपर्ने कुनै खासै कारण छैन।
हजुर, एक्ज्याक्टली। र त्यही हो, सिप भनेको सिप हो होइन।
हजुर सर।
भोलि दिनमा हजुर चाहे दुबई हो चाहे जहाँसुकै जानुहोस्, तँलाई के आउँछ कसैले सोध्यो भने एटलिस्ट तपाईँलाई सुसी आउँछ भन्ने त सक्नुभयो नि त होइन र?
हजुर हजुर। हजुर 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 सर हजुर।
र हजुरले अनि कस्तो भयो क्लासको टाइम टेबल? तपाईँले क्लास कसरी लिनुभयो? अनलाइनबाट क्लास लिँदा के गाह्रो भयो भएन? किनभने धेरैजना यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ अनलाइनबाट सिक्न सकिन्छ र भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
तर अब यस्तो अलिकति अनलाइनबाट अब तपाईँको गाह्रो चाहिँ गाह्रै हुन्छ, फिजिकल जस्तो हुँदैन होइन। अब फर्स्टमा तपाईँको आइडिया नभएसम्म कसरी त्यसलाई फोल्ड गर्ने, कतिमा राख्ने भन्ने कुरो चाहिँ अलिकति गाह्रै हुन्छ फर्स्टमा बुझ्नुलाई चाहिँ।
हजुर हजुर
तपाईँको अब फिजिकलमा भयो भने चाहिँ टक्क अब गएर अब यतिको गर्ने भनेर अब त्यहाँ फिजिकल्ली नै अब देखाउन सकिन्छ।
हजुर।
अनलाइनबाट अब कतिपय कुराहरू तपाईँहरूले बताएको कुराहरू हामीले नबुझ्ने या हामीले गर्नु खोजेको कुरो तपाईँहरूसँग त्यो कनेक्ट हुनुलाई अलिक गाह्रै गाह्रै हुन्छ भने चाहिँ तर अलिकति डेडिकेट चाहिँ हुनु पऱ्यो। गर्छु भनेर लागिसकेपछि हजुर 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 गर्छु भनेर लागिसकेपछि अब त्यो नहुने भन्ने कुरो चाहिँ हुँदैन सर, त्यही नै हो।
डेडिकेटेड हुनु। ल ठिक छ, ठिक छ, ठिक छ। जस निकै राम्रो तपाईँले बनाउनु भएछ।
हजुर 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 सर।
अलराइट, ढिलो नगरे खेमजी, हजुर एकचोटि त सुसी तपाईँले क्यामेरा घुमाइदिएर तपाईँले कस्तो सुसी बनाए यहाँ जति पनि लाइभ हेर्नुहुन्छ उहाँलाई देखाइदिनुहोस् न हजुरको सुसी एकचोटि। ल क्यामेरा घुमाइदिएर एकचोटि हजुरले देखाइदिनुहोस् न। ल सबैजनाले हेर्नु होला, उहाँ हाम्रो खेमजी अनलाइनबाट वा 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 सो ब्युटिफुल।
हजुर
ल नजिक लानुहोस् न, के के बनाउनु भयो नाम पढिदिनुहोस् न, यति राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस्, अनलाइनबाट सुसी सिकेर उहाँले बनाउनु भयो।
हजुर सर, यो हजुर यो सालमन निगिरी,
ल हजुर
हजुर यो इबी निगिरी,
हजुर,
यो क्रिस्पी क्रन्ची फुतोमाकी,
नाइस नाइस नाइस।
हजुर यो अभोकाडो माकी,
हजुर
हजुर यो सालमन माकी,
हजुर हजुर
हजुर यो म्याङ्गो माकी,
हजुर हजुर
हजुर यो हाम्रो ड्रागन रोल,
हजुर हजुर, नाइस नाइस नाइस।
हजुर त्यो भयो।
हजुर अनि अरू?
हजुर सर, अनि यतापट्टि आएछ क्रिस्पी क्रन्ची रोल फर्स्टमा,
हजुर हजुर हजुर
हजुर सेकेन्डमा अभोकाडो
हजुर हजुर हजुर,
रोल, बादमा salmon roll,
salmon roll, alright, okay.
हजुर बादमा यता mango roll,
Mango roll, alright, okay, nice nice, okay, perfect perfect perfect.
हजुर हजुर अनि यहाँनिर Pokeball बनाएको, हजुर
Poke bowl, alright, nice nice nice. ल हेर्नुहोस् त, यति नलेज हुनु भनेको धेरै राम्रो।
हजुर अनि यता सानो आर्ट्स बनाएको छु।
हजुरको यो चाहिँ के आर्ट? वा कति राम्रो बनाउनु भएको, के बनाउनु भएको यो हजुरले?
हजुर यो चाहिँ यत्तिकै हल्का फ्लावर जस्तो डेकोरेसनको लागि।
हजुर
अनि आज कहाँ हजुर ससिमी बनाऊ भन्ने सोच्थ्यो, ससिमीको लागि चाहिँ टाइम पुगेन, त्यही भएर
हजुर,
ससिमी चाहिँ बनाउन सकिनँ।
वा वा वा, सो ब्युटिफुल है। अनि हजुरको आज लास्ट क्लास हो खेमजी?
हजुर सर, हजुर सर,
ओ जस हजुरले 2 महिनाको कोर्स लिनुभयो, आज 2 महिनामा यति राम्रो सुसी बनाउनु भयो, म एकदम हजुरप्रति म प्राउड गर्छु ल, एकदम राम्रो छ है। मेन भनेको राम्रो हजुरको त्यो डेकोरेसन प्लेटिङ निकै राम्रो रहेछ होइन, त्यो फुटोमाकी क्रन्ची रोल पनि निकै राम्रो, अनि यो कटिङ छ नि होसोमाकी सबै साइजहरू साह्रो राम्रो बनाउनु है।
हजुर सर धन्यवाद सर। हजुर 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 हजुर
हजुरको यति क्वालिटी छ भने त अर्को दुबईमा काम नपाउने भने त चान्सै छैन।
हजुर सर
अनि अर्को कुरा आयो, स्पिड कस्तो छ हजुरको स्पिड?
हजुर। स्पिड अब सर अब त्यति अब पर्फेक्ट फास्ट पनि छैन, त्यति अब गर्नै नसक्ने भन्ने पनि हुँदैन, मिडियम मिडियम नै हो।
ल ल ठिक।
तपाईँको अब यसमै अब गर्दै गएपछि अलिक स्पिड त बढ्नु चाहिँ बढ्छ, अब त्यही हो।
अनि अर्को कुरा सुसी ट्रेनिङ नेपालको हाम्रो ट्रेनरहरूले तपाईँको स्पिड चेक गर्नुहुन्थ्यो हुँदैन? कस्टमर अर्डर दिनुहुन्थ्यो हुँदैन? दिनुहुन्थ्यो?
हजुर हजुर गर्नुहुन्थ्यो सर। हजुर हजुर हामी विकली सन्डे अलिकति टाइममा चाहिँ गाह्रो गाह्रो हुन्छ, त्यो 5-6 मिनट लेट भइहाल्छ।
टाइममा सक्नु?
हजुर हजुर
ल ठिकै छ, ठिकै छ। किनभने यो हामीले विशेष गर्नु कारण चाहिँ के छ भने यो कस्टमर अर्डर, किनभने भोलि तपाईँहरू रेस्टुरेन्टमा काम गर्दा पनि सेम हुने त्यही हो क्या खेमजी, प्रेसर हुन्छ, सक्नु पर्यो, भोलिमा सकेन भने कस्टमर कति रिसाउँछ होइन।
हजुर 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 सर
त्यही कारणले गर्दाखेरि कस्टमर अर्डर अनि यो फास्टहरू चाहिँ एकदम हुन जरुरी छ।
हजुर हजुर
अब के छ दुबईमा, अब हजुर के छ काम चेन्ज गर्ने सोच हुनुहुन्छ कि के छ हजुरको विचार?
हजुर सर।
सुसी सेफ सुसीमा काम गर्न चाहनुहुन्छ के छ त्यो पनि भनिदिनुहोस् न एकचोटि।
हजुर सर, अब म चाहिँ अब यता मेरो अब अहिले हाल चाहिँ म यहाँ मार्केटमा काम गरिरहेको छु, सेल्सम्यान एज अ सेल्स।
हजुर
अब भिजा पनि यहाँ सकिन लागिरहेको छ मेरो, अब 2-3 महिनाको अन्दरमा भिजा सकिन्छ। अब त्यही भएर म चाहिँ अर्को जबको लागि अब त्यही सुसीतिरै जानु पर्ला सोच छ सर।
ल अवश्य पनि हजुरलाई थाहा छ, हजुरको भाइले पनि धेरैचोटि भनेको छ, त्यो चाहिँ राजु सर छ, अब के कसो गर्ने त्यसमा हामी गर्छौँ।
हजुर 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 हजुर
तर तपाईँको जोस सुसी निकै राम्रो छ र तपाईँको त्यो क्वालिटी देखेर चाहिँ तपाईँलाई म पाउनु सक्छु भन्ने त्यति मलाई एउटा कन्फिडेन्स चाहिँ छ खेमजी।
हजुर
दोस्रो कुरो हजुरले अब आज तपाईँको सुसी क्लास सकिए पनि तर प्लिज तपाईँसँग सामान छ, इन्ग्रिडियन्ट छ, घरमा प्र्याक्टिस गर्नु है, स्पिड चाहिँ बढाइराख्नु, बढाउने गर्ने,
हजुर सर, धन्यवाद सर। हजुर। ए हुन्छ सर, हुन्छ हजुर सर।
बुझ्नुभयो नि। अनि फोटो भिडियो खिच्नु नबिर्सनु होला है।
हजुर सर।
अनि त्यस पछाडि के कसो गर्ने त्यो हामी अनि त्यही छ।
हजुर सर।
हजुरलाई धेरै धेरै धन्यवाद खेमजी। हजुरलाई म wish you all the best भन्छु, अझै राम्रो गर्दै जानुहोस् है, आउनेवाला दिनहरूमा अझै प्र्याक्टिस गर्दै गर्नुहोस् भन्न चाहन्छु।
हजुर सर।
र जाँदा जाँदै आज हजुरले यहाँ जति पनि लाइभ हेर्दै हुनुहुन्छ, युट्युबबाट यो भिडियो हेरिरहेको छ, जसलाई सुसी सिक्न मन छ, तपाईँ जस्तै देश विदेश Dubai, Qatar, Saudi, Malaysia, Portugal, Romania हरेक ठाउँबाट अनलाइन कतिलाई सिक्नु मन लागिरहेको होला, उहाँलाई चाहिँ के भन्नुहुन्छ, के सम्भव रहेछ त अनलाइन सिक्न?
हजुर सर, उहाँहरूलाई चाहिँ म अब यही भन्न चाहन्छु, जे होस् अब तपाईँहरू अब सुसी यदि सिक्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपाललाई अब ट्रस्ट गरेर विश्वास गरेर उहाँसँग जोडिन सक्नुहुन्छ। अब सायद उहाँहरूले अब आफूले उहाँहरूले त अब आफ्नो 100% दिनुहुन्छ सिकाउनको लागि, तर त्यसमा आफू पनि डेडिकेट भएर लाग्नु पऱ्यो। आफूले अब एउटा कुरो एउटा कोही चिजमा हात हालिसकेपछि त्यसलाई चाहिँ म सक्सेस गर्छु भनेर तपाईँहरू डेडिकेट भएर लाग्नुभयो भने असम्भव भन्ने कुरो केही पनि छैन, त्यसमा गर्न सकिन्छ भन्न चाहन्छु। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने हजुर सुसी ट्रेनिङ नेपाललाई ट्रस्ट गरेर उहाँहरूसँग प्लिज जोडिनु होला।
Alright. हजुर ल धेरै धेरै धन्यवाद।
त्यसमा अब हजुरहरूले हजुर हजुर सर, त्यही नै।
हजुर हजुर ल धेरै धेरै धन्यवाद खिम सर, हजुरले यति राम्रो भनिदिनु भएकोमा। र सुनिहाल्नुभयो जति पनि हेर्दै हुनुहुन्छ, यदि हजुरलाई साँच्ची नै सिक्नु मन छ, साँच्ची नै सुशीमा काम गर्नु मन छ भने पोजिटिभ एउटा डेडिकेसन, आफूले पनि मिहिनेत गर्नुपर्छ, अनलाइनबाट पनि मजाले नै सम्भव छ।
हजुर हजुर हजुर
उहाँले यति राम्रो गर्नुहुन्छ, कुनै पनि हाम्रो फिजिकल स्टुडेन्टभन्दा कम चाहिँ बनाउनु भएको छैन, उहाँले त्यति राम्रो बनाउनु भएको छ।
हजुर
र चाँडैभन्दा चाँडै खिम सर हजुरलाई पनि मैले चाहिँ सुशीमा काम गरेको हामी देख्नेछौँ ल हजुरलाई। त्यस पछाडि फेरि काममा लागिसकेपछि बेग्लै भिडियो हामी बनाउँछौँ है पछि
हुन्छ सर। हुन्छ सर। हस्
है। ल हस् त हामी यति नै गर्छौँ हजुरलाई। ल thank you so much है खिम सर हजुरलाई।
हुन्छ सर। हस्।
कन्ट्याक्ट गर्नेको लागि हजुरले अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ त्यो फोन नम्बर छ 9703900519। र त्यस्तै गर्दै तपाईँले हाम्रो लोकेसन पनि छ तपाईँको कोटेश्वर बालकुमारी, हजुरले त्यहाँ आएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्, तपाईँसँग अनलाइन क्लासमा हामी तपाईँलाई भेट्नेछौँ। र त्यति भन्दै हामी बिदा हुन चाहन्छु। नमस्ते।